सुगत भगवान बुद्धको पवित्र जीवन दर्शन र सम्पूर्ण मानव जगतको कल्याणको लागि उहाँले दिनुभएको बौद्ध शिक्षा अत्यन्त दुःख गरेर, अत्यन्त श्रद्धा र सङ्घर्ष गरेर हामीभन्दा पहिलाका आचार्यहरूले हजारौँ वर्षदेखि जोगाउँदै जोगाउँदै हामी कहाँ आइपुगेका छ। अहिले हामी भाग्यशाली समयमा जन्मिया छौँ। भगवानका सबै 84,000 धर्मस्कन्धहरू अहिले पनि यहाँ छन्, विद्यमान छन्। भगवान जन्मेको ठाउँ यहीँ छ। भगवान 29 वर्ष हुर्केको यहीँ कपिलवस्तु दरबार अहिलेसम्म छ, जसमा कुनै दुविधा छैन। संसारका सबै विद्वानहरूले यो ऐतिहासिक ठाउँ नै हुन् भनेर चाहिँ यहाँ तोकिया छ। यस्तो कालमा जन्मेका हामी सम्पूर्ण भाग्यशाली श्रद्धावान मानिसहरूले यो समयलाई बुझौँ, संवेग जागृत गरौँ मनमा र यो समयलाई सदुपयोग गर्नुपर्छ। बुद्ध जयन्तीका अवसरमा सकिन्छ भने लुम्बिनीको यात्रा गरौँ, साँझ भए पनि लुम्बिनीमा बसेर परित्राण पाठ आदि सुनौँ। सकिन्न भने आफ्ना आफ्ना ठाउँमा भए पनि एक दिन समय निकालेर पञ्चशील, अष्टशील जस्ता ग्रहण गरेर भगवान बुद्धलाई सम्झिन सकौँ, भगवान बुद्धले दिनुभएको उपदेश धर्मलाई सम्झिन सकौँ र भगवान बुद्धको शिक्षामा हिँडेका सङ्घ अर्थात् आचार्य गुरुहरूको गुणलाई, उहाँका जीवनीहरूलाई सुन्न सकौँ, बुझ्न सकौँ र यसरी बुद्ध जयन्तीलाई एउटा शील, समाधि र प्रज्ञाको दिनको रूपमा अभ्यास गर्न सकौँ। यही नै मङ्गल मैत्री कामना गर्दछौँ।